10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। निजामती विधेयक राष्ट्रिय सभाबाट पारित। झण्डै 2 वर्षपछि दशरथ रङ्गशालामा फुटबल फर्किँदा नेपाली टोली उत्साहित। प्रधानमन्त्री ओली र चिनिया उपराष्ट्रपति हानबीच भेटवार्ता। अफगानिस्तान भूकम्पमा ज्यान गुमाउनेको संख्या 1004 नाग्यो। खसी बोका र च्याङ्राको अनलाइन अग्रिम बुकिङ खुला। सेयर बजार दोहोरो अङ्कले घट्यो। कारोबार रकम 4 अर्ब 43 करोड रुपैयाँमा सीमित। अर्घाखाँचीमा श्रीमानले श्रीमतीको हत्या गरी शव घरभित्रै पुरेको अवस्थामा भेटियो। सुनको भाउको लगातार कीर्तिमान, सुन तोलाको 2,05,900 रुपैयाँ पुग्यो। र एक महिनामा 88,500 भन्दा धेरै पर्यटक नेपाल आए। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले विधेयक सर्वसहमतिले पारित गरेको हो। यसअघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त संघीय निजामती विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। विधेयकमाथिको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री न्यौपानेले संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न संघीय निजामती सेवा ऐन महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रशासनिक संघीयता बलियो नगरी संघीयतालाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै यो ऐन लागू भएपछि कर्मचारी प्रशासन व्यवस्थित र प्रभावकारी हुने बताउनुभयो। लामो समयसम्म कर्मचारी व्यवस्थापनमा देखिएको समस्याले संघीयतालाई व्यवहारमा उतार्न अवरोध गरेको भन्दै मन्त्री न्यौपानेले ऐनले ती समस्याहरूको समाधान गर्ने उल्लेख गर्नुभयो। संघीयताको मर्म अनुसार कर्मचारी व्यवस्थापन गर्दै सुशासनमुखी संयन्त्र विकास गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाले पठाएको 60 दिनभित्र सन्देशसहित फिर्ता पठाउने अन्तिम दिन आज विधेयक पारित भएको हो। प्रतिनिधि सभाबाट विधेयक पारित गर्ने बेला कुलिङ अफ पिरियडमा भएको त्रुटि राष्ट्रिय सभाले सच्याएको छ। झण्डै 2 वर्षपछि दशरथ रङ्गशालामा फुटबल फर्किँदा नेपाली टोली उत्साहित भएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा नेपालले बङ्गलादेशसँग यही भदौ 21 र 24 गते र दुईवटा मैत्रीपूर्ण फुटबल खेल्दैछ। 2080 साल मङ्सिर 1 गतेपछि नेपालको राष्ट्रिय टोलीले यो मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। रङ्गशाला असुरक्षित भएको भन्दै यस मैदानमा फिफाका आधिकारिक प्रतियोगिताहरू हुन सकेका थिएनन्। एएफसीले खेल अनुमति नदिँदा नेपाली समर्थकले घरेलु मैदानमा लामो समयसम्म राष्ट्रिय टोलीलाई देख्न पाएका थिएनन्। नेपाली टोलीका सदस्य अञ्जन विष्टले दशरथ रङ्गशालामा लामो समयपछि खेल्न पाउँदा धेरै उत्साहित रहेको बताएका छन्। नेपालमा नियमित फुटबल नहुँदा खेलाडीलाई समस्या भइरहेको र राष्ट्रिय टोलीमा पनि समस्या देखिएको उनले गुनासो गरे। नेपाली टोलीमा पहिलो पटक स्थान बनाएका आदित्य शाक्यले पनि दशरथ रङ्गशालामा फुटबल खेल्न पाउँदा धेरै उत्साहित रहेको बताएका छन्। बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलका लागि गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। नेपाली टोलीमा समीर तामाङले पुनरागमन गरेका छन्। गएको मार्चमा फिफा विश्वकप छनौटमा बहराइनसँगको खेलमा डेब्यू गरेका उनी त्यसयता टोलीबाट बाहिरिएका थिए। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया उपराष्ट्रपति हान चङबीच द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङमा रहेको सरकारी अतिथि गृह देउथाई स्टेट गेस्ट हाउसमा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा चिनिया पक्षले द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै दुवै देशलाई लाभ हुने आयोजना अघि बढाउने विषयमा छलफल गरेको थियो। त्यसैगरी नेपाली पक्षले औपचारिक भ्रमणका लागि आमन्त्रणा गरेकामा र उच्चस्तरीय भेटवार्ताका लागि चीन सरकारप्रति आभार व्यक्त गरेको थियो। प्रधानमन्त्री ओलीले सांघाई सहयोग संगठन SCO बैठक उपलब्धिमूलक भएको धारणा व्यक्त गर्नुभएको थियो। भेटमा नेपाली पक्षले एक चीन नीतिप्रति स्पष्ट रहेको दोहोर्याउँदै चीनका विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेको थियो। आजै उपराष्ट्रपति हानले नेपाली प्रतिनिधि मण्डलको स्वागतमा रात्रिभोज आयोजना गर्नुभएको छ। तियान्जिन सहरमा आयोजित SCO शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री ओली आजै बेइजिङ जानुभएको हो। अफगानिस्तानमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1400 नागेको छ। पूर्वी अफगानिस्तानमा गएको भूकम्पबाट कम्तीमा 1411 जनाको ज्यान गएको र अन्य 3124 जना घाइते भएका तालिबान प्रशासनका प्रवक्ता जबिहुल्लाह जुमाहिदलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै भूकम्पका कारण 5400 वटा भन्दा धेरै घर ध्वस्त भएका छन्। यस क्षेत्रमा काम गर्ने मानवीय समूह अफगान रेड क्रिसेन्ट सोसाइटीले अझै धेरै मानिसहरू भग्नावशेषमा फसेको आशंका गरेको छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसङ्घीय संयोजनले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताएका छन्। स्थानीय समय अनुसार आइतबार मध्यरातमा पाकिस्तानको पाँचौं ठूलो सहर जलालाबादबाट 27 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट पूर्वी प्रान्त कुनार र नगनारहार सबैभन्दा धेरै प्रभावित भएका छन्। सोमबार कुनारका 4वटा घरमा उद्धार कार्य भएकोमा अब उद्धारकर्ताहरू दुर्गम पहाडी क्षेत्रहरूमा जुट्ने अधिकारीहरूले बताएका छन्। पहाडी भूभाग र प्रतिकूल मौसमका कारण उद्धारकर्ताहरूलाई पाकिस्तानी सीमावर्ती दुर्गम क्षेत्रहरूमा पुग्न बाधा पुगेको खबरमा उल्लेख छ। यो अफगानिस्तानको सबैभन्दा भीषण भूकम्पमध्ये एक हो। यसअघि सन् 2022 को भूकम्पमा झण्डै 1000 जनाको ज्यान गएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि खसी बोका र च्याङ्राको अग्रिम बुकिङ खुला गरेको छ। कम्पनीले दशैंका लागि आजदेखि खसी बोका र च्याङ्राको अनलाइन मार्फत बुकिङ खुला गरेको हो। ग्राहकले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको वेबसाइटमा गई आफूलाई आवश्यक पर्ने खसी बोका र च्याङ्रा बुक गर्न सक्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीका खरिद विभाग प्रमुख अनन्तराज पौड्यालले बताउनु भएको छ। यसका लागि आफ्नो नाम, मोबाइल नम्बर र ठेगाना सहित आवश्यक पर्ने खसी बोकाको तौल, संख्या र अग्रिम मूल्य अनलाइनमा भरेर बुकिङ गर्न सकिने कम्पनीले जनाएको छ। अनलाइन फारममा भरेर तोकिएको अग्रिम रकम बुझाएपछि मात्र बुकिङ मान्य हुनेछ। खसी बोका तथा च्याङ्रा सङ्कलनको समयमा बुकिङको कोड नम्बर अनिवार्य रूपमा देखाउनु पर्नेछ। अग्रिम बुकिङ गर्दा खसीका लागि 4000 र च्याङ्राका लागि 5000 रुपियाँ बुझाउनु पर्नेछ। यो अग्रिम शुल्क ई सेवा र खल्तीबाट भुक्तानी गर्नुपर्नेछ। यसरी बुझाइएको रकम फिर्ता नहुने कम्पनीले जनाएको छ। बुकिङ गर्दा प्राप्त कोड लिएर खसी बोका लिन जानुपर्नेछ। खसी बोका र च्याङ्राको मूल्य भने तोकिएको छैन। खाद्यले यो वर्ष 1500 खसी बोका र 500 च्याङ्रा ल्याउने तयारी गरेको छ। अनलाइन बुकिङ बढ्दै गए त्यही अनुसार खसी बोका र च्याङ्रा खरिद बढाइने कम्पनीले जनाएको छ। हिजो बढेको सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 19.89 अङ्कले घटेर 2741.97 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर झण्डै 2%ले ओह्रालो लागेको छ। आज 221वटा कम्पनीको सेयर घटेकोमा 29वटाको बढेको छ। आज उन्नति सहकार्य लघुवित्त र दोर्दी खोला जलविद्युत कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। बजार घटेको दिन हिम स्टार ऊर्जा कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 10 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 5 लाख किता सेयर 4 अर्ब 43 करोड रुपियाँमा किनबेच भएको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 पातल पोखरामा श्रीमानले श्रीमतीको हत्या गरी शव घरभित्रै पुरेको खुलेको छ। हत्यामा संलग्न 36 वर्षीय श्रीमान किरण गुरुङ पक्राउ परेका छन्। उनले 34 वर्षीय सुमित्रा कुमालको हत्या गरी भान्सा कोठामा पुरेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले बताउनुभयो। श्रीमतीको हत्या गरेपछि किरणले 9 वर्षीय छोरीलाई कसैलाई नभन्न लगाएको समेत खुलेको छ। हत्या भएको 6 दिनपछि शव भेटिएको हो। प्युठानको नौबहिनी गाउँपालिका 1 स्याउलीबाङ स्थायी घर भएका किरण विगत 8 वर्षदेखि छत्रदेव 4 को पातल पोखरामा बस्दै आएका थिए। माइती पक्षले बलकोट प्रहरी चौकीमा सुमित्राको खोजीका लागि खबर गरेका थिए। झगडापछि गएको 11 गते राति श्रीमतीको हत्या गरेको किरणले स्वीकार गरेका प्रहरीको भनाइ छ। सुनचाँदीको भाउले लगातार कीर्तिमान कायम गरिरहेको छ। सुनको भाउ आज 600 रुपियाँले बढेर 2,05,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार हिजो सुनको भाउ 2,05,300 रुपियाँ थियो भने अस्ति पनि सुन तोलाको 2,03,600 रुपियाँ कायम गरी कीर्तिमान कायम गरेको थियो। चाँदीको भाउले पनि आज कीर्तिमान कायम राखेको छ। चाँदी आज तोलाको 15 रुपियाँले बढेर 2,485 रुपियाँ पुगेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 2,470 रुपियाँ थियो। गएको एक महिनामा 88,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अगस्त महिना अर्थात् असार 15 देखि साउन 15 सम्म 88,680 विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। यो गएको वर्षको यही अवधिको तुलनामा 22%ले बढी हो। सबैभन्दा बढी 40% भारतीय पर्यटक नेपाल भित्रिएका छन्। यो अवधिमा भारतबाट 35,000, चीनबाट 7,533, अमेरिकाबाट 6,068, श्रीलङ्काबाट 5,956 र बङ्गलादेशबाट 4,262 पर्यटक भित्रिएका हुन्। गएको पुसदेखि अहिलेसम्म झण्डै 7,36,562 पर्यटक भित्रिएको बोर्डले जनाएको छ।